देवीजी नमस्कार। हजुर नमस्कार। आज अचानक हजुरलाई त यो हाम्रो त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा भेट भयो नि त, के को लागि आउनु भएको थियो हजुर?
म चाहिँ तपाईँको यो किर्तिपुरको डाँडामा बसेर 2 लाख कमाउन सकिन्छ भनेर गगन थापाले बोलेको कुरा भाइरल भएको थियो। किर्तिपुरमा आएको पनि थिइनँ, पहिलोचोटि आएको हो। एकजना वडाध्यक्षले चाहिँ तपाईँको अदालतमा मुद्दा जितिसके पछाडि, मुद्दा फैसला गरिसके पछाडि घरबाटो सुपारी नदिएको र तपाईँको चाहिँ आर्थिक प्रलोभनमा पारेर त्यो जग्गालाई चाहिँ तपाईँको अरू कुनै जाल झेल गरेर बेच्ने खालको षड्यन्त्र वडाध्यक्षले भएको हुनाले उहाँको खबरदारी गर्न आएको थियौँ। वडाध्यक्षसँग भेट भएन। फर्किने क्रममा हामी त्रिभुवन विश्वविद्यालयको अगाडि गेटमा आएका छौँ। राजा महेन्द्रले बनाएको यो त्रिभुवन विश्वविद्यालय, तात्कालीन समयमा यो विद्यालय बनाउँदा केही विरोधहरू पनि भएका थिए। त्यो विरोध भइसकेपछि राजा महेन्द्रले यहाँ किर्तिपुरवासीहरूलाई यो विश्वविद्यालय बनाउनलाई रोजगारीको व्यवस्था गर्ने भनिसकेपछि बनेको विश्वविद्यालय हो। राजाहरूले बनाएका विश्वविद्यालयहरू, राजाहरूले बनाएका स्कुल पाठशालाहरूको गणतन्त्रको नाममा आएका यी अहिले आएका तपाईँका चाहिँ यी तपाईँका बिना लिङ्गका, लिङ्ग पनि नभएका तपाईँको नेताहरू भनौँ, दलीय व्यवस्थाले यी संरचना अनि राजा महाराजाले बनाएका संरचनाहरूले संरचना भएका जग्गाहरू छन्। यहाँ तपाईँको हजारौँ रोपनी जग्गा चाहिँ तपाईँको यो विश्वविद्यालयको नाममा छ। राजा जस्तो दूरदर्शी हुनुपर्छ। राजाले किन जग्गा यसरी राख्नुभयो भन्दाखेरि बाढी आयो, पहिरो आयो, भूकम्प आयो भने जनताहरूलाई यो खाली जग्गामा चाहिँ आश्रम दिन सकिन्छ भनेर सरकारी जग्गाहरू स्कुलको नाममा, विद्यालयको नाममा राजा महाराजाहरूले राख्ने गर्थे। तर अहिले चाहिँ फरक के छ भने म भन्न चाहन्छु, गन्ध आएको छ। यहाँको हजारौँ रोपनी जग्गाहरू, सरकारी जग्गाहरू दलका मान्छे, दलका नेताहरू, दलका कार्यकर्ताहरूमा गएको भन्ने अपुष्ट समाचारहरू आएको हुनाले किर्तिपुरवासीलाई म अपिल गर्न चाहन्छु, यहाँका जग्गाहरू, यहाँका संरचनाहरू यो तपाईँहरूका हुन्, मेरा पनि हुन्, तर विशेष अधिकार तपाईँको हुन्छ। तपाईँहरू भूमिका खानेहरू, यो सरकारी जग्गा खानेहरू, गौशाला खानेहरू, तस्कर बिचौलिया मारवाडीहरूको आँखा त परेका छैनन्। यो विषयको चिन्ताले म आज यो एउटा भिडियो बनाउँदैछु।
भनेपछि राजा महेन्द्रले यत्रो हजारौँ बिघा जग्गा विश्वविद्यालयको नाममा राखेर अहिले जुन देशको चाहिँ एउटै मात्रै ठुलो विश्वविद्यालय जुन बनाउनु भएको छ, यो चाहिँ एउटा के दूरगामी राम्रै काम गर्नुभएको हो त उहाँले?
होइन, स्कुलको तपाईँको विद्यालयले पढ्नुपर्छ, नेपालीहरूले पढ्नुपर्छ भनेर विद्यालयको पाठशालाको धर्मशाला बनाउने राजा महाराजाहरूले गरे। तर अहिलेका नेताहरूले चाहिँ के गरे भने यिनै राजा महाराजाले बनाएका विश्वविद्यालयभित्र विद्यार्थी सङ्गठनका नाममा राजनीति गर्ने, अराजक गर्ने, तोडफोड गर्ने, संरचना भत्काउने कामहरू भएको छ। त्यसले गर्दाखेरि दलीय व्यवस्था चाहिँ तपाईँको असफल भयो, दलहरू असफल भए। त्यही भएर फेरि हामीले 2021 सालमा महेन्द्रले ल्याएको भूमि सुधार ऐन तपाईँले हेर्न सक्नुहुन्छ। कम्युनिस्टहरूले झापामा टाउको काटेर उद्योगपतिहरूलाई मारेर क्रान्ति गरे, त्योभन्दा क्रान्ति गरे राजा महेन्द्र हो। राजा महेन्द्रले गरेको महेन्द्र पथमा हामी फर्किने कि भन्ने हाम्रो धारणा हो। हाम्रो नागरिक बचाउ महाअभियानको सोच पनि त्यही हो। यो गणतन्त्रलाई घोप्टो पारेर लात्ताले हानेर नयाँ व्यवस्था ल्याउँछौँ, ल्याउँछौँ, ल्याउँछौँ।
अनि तपाईँको यो महाअभियानको जुन संयोजक प्रमुख संयोजक हुनुहुन्छ नि, केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यू, तपाईँलाई पनि सेकेन्ड दुर्गा भनेर अहिले चारैतिर चाहिँ प्रचार प्रसार गरिएको छ, मिडियाहरूतिर त्यही आइरहेछ। तपाईँलाई चाहिँ दुर्गा प्रसाईको चाहिँ के राम्रो लाग्यो र कसरी चाहिँ तपाईँ दुर्गा प्रसाईको सेकेन्ड म्यान हुनुभयो?
म चाहिँ दुर्गा प्रसाईको हनुमान हो। हुन त राम भक्त हनुमान हो अनि नाम रामको आउँछ, तर संसारभरि खोज्ने हो भने फोटो चाहिँ हनुमानको आउँछ। म त्यो हनुमान हो र दुर्गा प्रसाईलाई म व्यक्तिगत रूपमा चिन्छु। म दुर्गा प्रसाईको फ्यान हो। दुर्गा प्रसाईले प्रतिपादन गरेको नागरिक बचाउ महाअभियान मलाई मन परेर म यसमा जिम्मेवार पदमा बसेर काम गरेको छु। पहिलो दुर्गा प्रसाई हो, दोस्रो मेरो लागि चाहिँ पहिलो दुर्गा प्रसाई हो, दोस्रो चाहिँ नागरिक बचाउ अभियान हो। दुर्गा प्रसाई त्यो हो, हिजो झापामा गिरीका छोरीहरूलाई आँखा ठाडो पारेर आँखा च्यातेर हेऱ्यो भने गिरीहरूले बन्दुक हान्थे, बन्दुकले नै हान्थे। तर तिनै दुर्गा प्रसाईले तिनै गिरीका छोरी ल्याएर सालोलाई डाक्टर बनाएर राम जस्तो छोरो, भ्रिकुटी जस्तो छोरीको जन्म गराए र अहिले तपाईँको उहाँ चाहिँ हस्पिटलदेखि लिएर 5 स्टारदेखि लिएर विभिन्न आफ्ना उद्योगहरू सञ्चालन गर्नुभएको छ। त्यो सँगसँगै विद्यालय बनाउने, मठ मन्दिर बनाउने, तपाईँको चाहिँ के अरे मन्दिरमा चाहिँ तपाईँको मूर्तिहरू शिलान्यास गर्ने, स्कुलमा बालबालिकाहरू पढाउने, विदेशमा जेलमा परेका मान्छेहरू ल्याउने, लासहरू ल्याउने, तपाईँको विवाह गर्नलाई खर्च नभएकाहरूलाई खर्च दिने र क्रिया गर्नलाई क्रिया खर्च नभएकाहरूलाई कात्रो किनिदिने व्यवस्था पनि गर्ने महान पुरुष, इतिहासले दिएको महान पुरुषको रूपमा उहाँलाई म चिन्छु।
अनि के अहिले जुन महाअभियानमा जुन एजेन्डाहरू राख्नु भएको छ दुर्गा प्रसाई तपाईँहरूले, यो एजेन्डा चाहिँ तपाईँको सफल होला भन्ने तपाईँले विश्वास छ त?
ठ्याक्कै तपाईँलाई थाहा छ, दुर्गा प्रसाईले बोलेका कुराहरू हिजो हाउडी भन्थे होइन दुर्गा प्रसाईलाई। आज दुर्गा प्रसाईकै लाइनमा हिजो लघुवित्तले ब्याङ्क लग्यो, सहकारीले पैसा खायो, घरबार विहीन बनाए, बर्माबाट लुटेर खेदाएका मारवाडीहरू जसरी खेदाएका छन् तिनीहरूलाई यहाँबाट खेद्नै पर्छ। तिनीहरूको मुक्तिको, नेपालीहरूको मुक्तिको लागि ती तस्कर मारवाडीहरूलाई खेद्नुपर्छ। जसरी बर्माबाट लखेटेको थियो, दुबईबाट पनि मारवाडीहरूलाई लखेट्नुपर्छ, अमेरिकाबाट लखेट्नुपर्छ। आज दुबईमा मारवाडीहरूले त्यस्तै गरेका छन्, नेपालमा जे गरे त्यही गरेका छन्। दुई नम्बरी धन्दा गर्ने, सुन पठाउने, नेपालमा जस्तै नोटको कारोबार गर्ने भएको हुनाले विश्वभरै मारवाडीहरूलाई लखेट्नुपर्छ। तस्कर बिचौलियाहरूलाई जो आफ्नो माटोप्रति, आमाप्रति माया छैन, धर्म छैन, तिनीहरूलाई लखेट्नुपर्छ। अबको विकल्प भनेको दुर्गा प्रसाईको लाइनमा भीम रावलले पनि आएर अहिले आएर बोल्न थाल्नु भएको छ, रासपाले पनि आएर बोल्न थाल्नु भएको छ, नेपाली काङ्ग्रेसका नेता तपाईँको सुनिल शर्मादेखि लिएर चन्द्र भण्डारी जस्ता मान्छेहरू पनि छन् नि त, त्यस्ता मान्छेले बोल्न थाल्नु भएको छ। कतिपय मारवाडीहरू तस्कर हुन् भनेर मारवाडीहरूले पनि हाम्रो अभियानमा साथ दिएको अवस्था छ। त्यसले गर्दाखेरि अबको विकल्प भनेको दुर्गा प्रसाई हो। दुर्गा प्रसाई चाहिँ तपाईँको हिराको टुक्रा हो, किराहरूले चिन्दैनन्। त्यसले गर्दा हिराको टुक्रा चिन्नेहरू यो महाअभियानमा आउँछन्, किराहरू सडकमै रहन्छन्, नालीमै रहन्छन्।
त्यसो भएदेखि अहिले यो भ्रष्टाचारी जुन नेताहरू सत्तामा बसेका छन् नि, तिनीहरूले अहिले यो किर्तिपुरको विश्वविद्यालयको डाँडामा निकै आँखा गाडिरहेका छन्।
हो, पक्कै पनि।
अनि
किर्तिपुर मात्रै होइन, धेरै सरकारी जग्गाहरूमा तपाईँको हेर्नुहोस्, एउटा माडे उहाँ उफ्रिँदै थियो तपाईँको धर्मशालामा, टेबलमा बसेर हामी शासन गर्छौँ भनेर गौशालामा त्यहाँ तपाईँको चाहिँ 50,000 रुपियाँ महिनाको भाडामा लिएर बिसौँ लाख रुपियाँ भाडा उठाउने एउटा तस्कर उफ्रिँदै थियो। बालेनले त्यो सटर बन्द गरिदिए। ती माडे कहाँ छन् अहिले, के गर्दैछन् ती तस्कर, ती बिचौलियाहरू जो दुर्गा प्रसाईलाई झुट्टा मुद्दा लगाएर तपाईँको पवन गोल्यान र विकास अग्रवाल भन्नेले जुन खालको एउटा दाइमाथि दुर्व्यवहार गरेको छ, अपमान गरेको छ, बेइज्जत गरेको छ, त्यसको पनि हिसाब किताब गर्छौँ। समयको पर्खाइमा छौँ, साइत हेरिरहेछौँ, शुभ साइत आउने बित्तिकै ठोक्छौँ, ठोक्छौँ।
ल धन्यवाद देवी संग्रौलाज्यू।